नमस्ते, फेरि पनि उपस्थित भएको छु तपाईँहरूको आफ्नै डाक्टर समन रुपाखेती। म विगत लामो समयदेखि यौन रोगसँग सम्बन्धित डाक्टरको हिसाबबाट र एज अ फिजिसियनको हिसाबबाट चाहिँ कार्यक्षेत्रमा काम गर्दै आएको छु। विशेष गरी माता मनोकामना आरोग्य केन्द्रमा दिउँसोको टाइममा हेर्छु भने बिहान को टाइममा थानकोटमा इमाखेल फार्मेसीमा हेर्दै आएको छु भने बेलुकाको टाइममा साँझ पख भनौँ न 6 बजे पछाडि चाहिँ नि कलङ्कीमा तलातुम फार्मेसी र गोल्डन मेडिकल प्राइभेट लिमिटेडमा काम गरिरहेको छु। तपाईँहरूको यौन रोगसँग सम्बन्धित समस्या, जिज्ञासा सँगसँगै अन्य जेनरल केसहरू हेरिरहेको छु। र आज म एउटा प्रश्नले मलाई एकदम झकझगाएर त्यसको बारेमा उत्तर दिन आएको छु। एकजना मित्रले सोध्नु भएको थियो, तपाईँको बिहानको उत्तेजना हुँदाखेरि यौनाङ्ग उत्तेजना हुनुपर्छ, तपाईँको यौन स्ट्याटस ठिक छ भने, होइन भने चाहिँ नि बिहानको उत्तेजना भएन भने चाहिँ तपाईँको यौन जीवन व्यर्थ छ होस् डाक्टर साहब भनेर भन्नुभयो उहाँले मलाई। अब यो कस्तो छ भने नि, यस अफकोर्स यौन उत्तेजना हुनको लागि मर्निङ इरेक्सन छ भने त्यसले चाहिँ नि मान्छेको सेक्सुअल स्ट्याटस ठिक छ भनेर सङ्केत गर्दछ। कुनै पनि व्यक्ति बिहान उठ्दाखेरि, पुरुष मित्रले उठ्दाखेरि चाहिँ नि उसको यौनाङ्गमा तनाव हुनुपर्दछ, यौन उत्तेजना भइरहेको हुनुपर्दछ। यो भएको मतलब उसको सेक्सुअल स्ट्याटस राम्रो भनेर भन्दछौँ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने बिहान त उत्तेजना भइरहेको हुन्छ तर चाहेको बेला उत्तेजना हुँदैन। अब के त अब सेक्सुअल स्ट्याटस ठिक छैन त, होइन? त्यो प्रश्न मलाई सोधेको पाइन्छ। यो चाहिँ के भन्दाखेरि मैले अघि पनि भने बिहान उत्तेजना हुनु राम्रो कुरा हो, नराम्रो होइन, तर अरू बेला पनि उत्तेजना हुनुपर्दछ आवश्यक परेको बेलामा। तर कहिलेकाहीँ अरू बेला उत्तेजना हुन्छ, तर जब श्रीमतीज्यूसँग सम्बन्ध राख्न खोज्यो अथवा गर्लफ्रेन्डसँग सम्बन्ध राख्न खोज्यो, त्यो बिहान उत्तेजना भएको जस्तो पनि हुँदैन, अन्य बेला उत्तेजना भएको जस्तो पनि हुँदैन, अनि त्यति बेला उत्तेजनै हुँदैन, कडापनै हुँदैन, आफै लुलो भएर जान्छ। डाक्टर साहब के गर्ने हो? यो हुनुको कारण चाहिँ नि पर्फर्मेन्स एन्जाइटी भन्छु मैले चाहिँ नि। बेसिकल्ली पर्फर्मेन्स एन्जाइटी भनेको कस्तो भन्दाखेरि सेक्सुअल एक्टिभिटी तपाईँ हामीले सबैले बुझेको कुरा हो, it's a sensitive process, होइन? नर्मली सेक्सुअल लाइफ बिताइरहेको बेलामा कुनै एक दुईचोटि सम्बन्ध राख्दा भएन भने मान्छेले त्यसलाई टेक it इजीमा लिइदिन्छ, ए केही भयो होला, आज थकाइ लाग्यो, let it be. अब अर्को दिन पनि त्यस्तै भयो, उसलाई त्यस्तो खासै केही समस्या पर्दैन, अर्को दिन पनि उसले त्यसलाई चित्त बुझाइदिन्छ, थकाइ लाग्यो होला अथवा चाहिँ नि आज के भयो के भयो, हिजो पनि भएको थिएन, आज पनि त्यस्तै भयो, let it be, भोलि त हुन्छ नि भन्ने हिसाबबाट। अनि भोलिपल्ट राम्रो सेक्सुअल कन्ट्याक्ट भयो भने उसले त्यो अगाडि घटेको घटना उसले बिर्सिदिन्छ र उसको यौन दुनियाँ आफ्नो तालले चल्दै जान्छ। तर पटक पटक उत्तेजना भएन भने उसको मनमा चाहिँ सकिन्न कि हुन्न कि, सबै कुरा म अगाडि छु, यो मामिला म कमजोर भएँ, मैले श्रीमती अगाडि लाजमर्दो भयो, नपुंसकत्व पो आयो कि भन्ने कुरा ऊ अनायासै उसको दिमागमा चल्न थाल्दछ। र नयाँचोटि सेक्सुअल कन्ट्याक्ट गर्न खोज्दाखेरि हिजो अस्ति भएको थिएन न आज त्यस्तै हुने हो कि भन्ने डर उसको मनमा अनायासै आइदियो भने भएको यौन शक्ति पनि हराएर जान्छ। त्यस्तो कन्डिसनलाई हामीले पर्फर्मेन्स एन्जाइटी भन्दछौँ। यस्तो ग्रसित भएको पुरुषमा चाहिँ के हुन्छ भने बिहान त उत्तेजना भइहाल्छ नि, केही फरक पर्दैन, उसको त सेक्सुअल स्ट्याटस ठिक भइरहेको छ, फिजिकली रूपमा ऊ राइट छ, होइन? तर अब जति बेला सेक्सुअल कन्ट्याक्ट गर्न पर्यो त्यति बेला चाहिँ उसको मनमा चाहिँ डर हुन्छ, सक्दिनँ भन्ने आए पछाडि त उसको यौन उत्तेजना हराएर जान्छ। त्यस कारणले समग्रमा भन्नुपर्दाखेरि बिहान मर्निङ इरेक्सन जुन छ, मर्निङ इरेक्सन हुनुपर्छ कुनै पनि पुरुषमा, र मर्निङ इरेक्सन भएको पुरुषमा सेक्सुअल स्ट्याटस ठिक छ भनेर हामीले भन्न सक्छौँ। तर यो भन्दैमा मर्निङ इरेक्सन भए पछाडि अरू बेला पनि ठ्याक्कै उत्तेजना हुनैपर्छ भन्ने पनि होइन। त्यस्तो भयो, अरू बेला चाहिँ उत्तेजना भएन, सेक्सुअल कन्ट्याक्ट गर्ने बेला, विशेषतः सेक्सुअल कन्ट्याक्ट गर्ने बेला उत्तेजना भएन भने सम्भवतः त्यहाँ केही समस्या छ, सम्भवतः त्यहाँ साइकोलोजिकल हो कि अथवा अरू केही हो, त्यो चाहिँ नि खोज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नि हामी जस्तै डाक्टर साहबकोमा आएर प्रत्यक्ष भेटेर सल्लाह सुझाव र आवश्यक पर्ने जाँच गरेर अगाडि बढ्नुपर्ने हुन्छ। धन्यवाद।